नमस्ते, तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म मन्जु लिङ्गम। आज तपाईँले मेरो थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। आज चाहिँ म तपाईँहरू समक्ष तपाईँले सधैँ फ्रिक्वेन्टली सोध्ने एउटा प्रश्नको उत्तर चाहिँ दिनलाई आज उपस्थित भएको छु। खासमा चाहिँ धेरैजनाले सोधिरहनु भएको हुन्छ, यो हामीले कहाँबाट एप्लाई गर्ने, कसरी एप्लाई गर्ने, कसलाई सम्पर्क गर्ने भन्ने विषयमा यावत कुराहरू सोधिरहनु भएको हुन्छ। अनि कति कुराहरू चाहिँ त्यो लयर बेसका कुराहरू सोधिरहनु भएको हुन्छ। तपाईँहरूलाई चाहिँ म यो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ आज पनि फेरि के क्लियर गर्न चाहन्छु भने, म चाहिँ कुनै पनि कानुनविद होइन, होइन, र कुनै पनि म माइग्रेसन एक्सपर्ट पनि होइन, माइग्रेसन अफिसर पनि होइन। म तपाईँहरूलाई त्यस्तो केही पनि इन्फर्मेसनहरू दिन सक्दिनँ लिगल वाइज चाहिँ, तर जस तपाईँहरूलाई म केही आइडियाहरू चाहिँ दिन सक्छु। तपाईँहरूलाई चाहिँ यदि म तपाईँहरूको ठाउँमा भएको भए चाहिँ कसरी के केबाट कसरी चाहिँ आफूलाई यो थाहा होस् भन्ने कुराहरू चाहिँ खोजी गर्थेँ अथवा कसरी चाहिँ मैले सहयोग प्राप्त गर्थेँ भन्ने कुराहरू चाहिँ आज म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। म चाहिँ यो सेयर गर्दै गर्दाखेरि चाहिँ त्यो कुनै पनि एजेन्सी, कन्सल्टेन्सी अथवा कुनै पनि ल फर्महरूसँग आबद्ध पनि छैन। उनीहरूलाई म पर्सनली चिन्दिनँ पनि, उनीहरूले पनि मलाई चिन्दैनन्, होइन। तर जस्ट तपाईँहरूलाई चाहिँ एउटा आइडिया सेयरिङ होस्, एउटा आइडिया होस् भन्ने हिसाबबाट मात्रै मैले चाहिँ यो कुराहरू सेयरिङ गरिरहेको छु। तपाईँहरूलाई चाहिँ म स्क्रिनसटमा नै लिएर जान्छु, स्क्रिन रेकर्ड कसरी चाहिँ एउटा अब फोनबाट चाहिँ घरमा बसी बसीको चाहिँ मैले चाहिँ यो सेवा प्रदायक सङ्घहरू, सङ्घ संस्था भयो, होइन, त्यस्तो कन्सल्टेन्सीहरू भयो, त्यस्तोहरू चाहिँ कसरी खोज्थेँ भन्ने कुराहरू चाहिँ म तपाईँलाई आज सेयर गर्छु। र त्यो मैले भेटाएको कुराहरू चाहिँ तपाईँलाई लिङ्कमा पनि राखिदिन्छु, हेर्नु होला।
यदि तपाईँहरूको ठाउँमा म भएको भएर कहाँबाट कसरी एप्लाई गर्ने गोर्खा सेटलमेन्टको लागि भनेर त्यस्तो लाग्छ भने चाहिँ म यो गुगलमा जान्थेँ अनि यो गोर्खा सेटलमेन्ट राइट्स टाइप गर्थेँ। यहाँ जसरी मैले टाइप गरेको छु, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ कति धेरै आइरहेको छ। यो gov.uk को वेबसाइटले यसरी दिइरहेको छ। यहाँ हेर्नुहोस् त, यो Settlement Gorkha discharge prior to 1997 भनेर। अनि यहाँ हेर्नु त, सबै दिन्छ क्या। तपाईँले यहाँ राम्ररी वान बाई वान यसरी पढ्न सक्नुहुन्छ। अनि यहाँ हेर्नु त, यस्तै डकुमेन्टहरू हेर्नुहोस् न, यस्तो राम्रो डकुमेन्ट छ है। यो डकुमेन्ट चाहिँ तपाईँले एकदमै मजाले पढेर यहाँ हेर्नुहोस्, यसको कन्टेन्ट्सहरूमा पनि तपाईँले यो ब्याकग्राउन्डहरू लिएर, होइन, पोलिसी इन्टेन्सनहरू अनि इमिग्रेसन रुल्सहरू छ, होइन। अनि यहाँ हेर्नु, एलिजिबिलिटी फर सेटलमेन्टको लागि चाहिँ के के डकुमेन्टहरू चाहिन्छ भन्दा TB, evidence of employment, settlement एप्लिकेसनहरू, होइन, अनि ग्रान्ट अर रिफ्युज भन्ने, अनि यहाँनिर अब rights of appeal and administrative review, यो सबै दिएको छ क्या। यहाँ तपाईँले चाहिँ यो सबै वान बाई वान पढेर चाहिँ यसबाट धेरै इन्फर्मेसन लिन सक्नुहुन्छ। म यसको लिङ्क चाहिँ तल पठाइदिन्छु, डिस्क्रिप्सन बक्समा चाहिँ लिङ्क एट्याच गरिदिन्छु है। अनि यहाँ हेर्नुहोस् न, तपाईँलाई सबै दिएको हुन्छ। अनि यहाँ Are Gorkhas entitled to British सिटिजनसिपहरू, होइन, तपाईँले त्यो हेर्न मन लाग्यो भने updated immigration rules and settlement for ex Gorkha discharge भनेको छ नि, यो 10 जनवरी 2024मा रहेछ यो। यहाँ हेर्नुहोस् न, यहाँ यो चाहिँ इफेक्टिभ फ्रम 5 अक्टोबर 2023देखि इफेक्टिभ भएको कुराहरूलाई चाहिँ यहाँ तपाईँले यस्तो मजाले दिएको छ नि। यहाँ हेर्नुहोस् त, मैले यो पहिला पनि यो चाहिँ भनेको थिएँ तपाईँहरूलाई। यसरी चाहिँ सबै यसरी दिएको हुन्छ, इन्फर्मेसनहरू लिन सक्नुहुन्छ, होइन। अनि प्लस यहाँनिर चाहिँ तपाईँले चाहिँ यहाँ कहाँबाट एप्लाई गर्न सकिन्छ भन्ने कुराहरू पनि दिएको हुन्छ। अब यो जस्तै यो गार्डन्सले पनि दिएको छ, होइन, Gorkha wins right to settle in UK, यो चाहिँ 2009मा पब्लिस भएको रहेछ। जस तपाईँले चाहिँ यसरी हेर्न सक्नुहुन्छ। अब यो एउटा लेक्स भिजा भन्ने चाहिँ यो चाहिँ लयर रहेछ। यो लेक्स भिजा भन्ने चाहिँ डिजिएफ सोलिसिटर ग्रुप, उसले चाहिँ यहाँनिर उसले पनि के भनेको छ भने यो चाहिँ हामीले पनि गरिदिन सक्छौँ भनेर, यो केस लडिन सक्छौँ भनेर पनि यसरी एक्सपर्ट युके इमिग्रेसन सोलिसिटर्सहरू भनेर चाहिँ यसरी यो यहाँबाट पनि तपाईँले चाहिँ सोलिसिटरहरू प्राप्त गर्न सक्नुहुन्छ, उनीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। जस्तो सोर्सेसहरू चाहिँ यसरी हुन्छ, यसरी पनि हामीले पाउन सक्छौँ। अनि जस्तै तपाईँले चाहिँ साथीभाइहरूलाई सोध्न सक्नुहुन्छ, होइन। अनि यहाँ भिजा गाइड नेपालले पनि दिएको रहेछ। यो भिजा गाइड नेपाल, मैले अगाडि भनेको थिएँ नि तपाईँलाई, यो भिजा गाइड नेपाल पनि नेपालबाट चाहिँ यसले हेल्प गर्छ। अब यसको लिङ्कहरू पनि म हालिदिन्छु तल। यहाँनिर फोन नम्बरहरू पनि दिएको छ, यहाँ देख्न सक्नुहुन्छ, फोन नम्बरहरू भयो, होइन। अनि यहाँनिर त यो सबै छ, गर्न चाहिने आवश्यक कागज 30 वर्ष मुनिका छोराछोरीहरूको विषयमा लेखेको रहेछ। जस यो वान अफ the consultant हो यो नेपालको।
अनि योबाट पनि तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ, दिएको हुन्छ क्या यसरी। अनि तपाईँले चाहिँ जस तपाईँमा हुटहुटी हुनु पऱ्यो कसरी गर्ने भनेर। अनि तपाईँले चाहिँ गुगलै हो क्या मेन भरपर्दो सोर्स भनेको चाहिँ। म चाहिँ गुगलमै नै खोज्छु प्रायः। गुगलले धेरै धेरै नै मेरो चाहिँ समस्याको हल गरिदिएको हुन्छ। यहाँ तपाईँले चाहिँ "How to apply for Gurkha settlement" भनेर त्यसरी टाइप गर्नुभयो भने यहाँ हेर्नुहोस् त, इलिजिबिलिटीहरू सबै आएको छ, कस्तो इलिजिबिलिटी चाहिन्छ भनेर, होइन। अनि यहाँनिर यो लयर, इमिग्रेसन लयर सोलिसिटरको बारेमा दिएको रहेछ, यो अघिकै रहेछ। अनि प्लस यहाँनिर सबै दिएको छ, यहाँ हेर्नुहोस् त, सेटलमेन्ट गोर्खासको विषयमा। अनि अर्को भनेको चाहिँ, मेन भनेको चाहिँ तपाईँले जिएसओमा गएर पनि बुझ्न सक्नुहुन्छ। यहाँ पनि दिएको छ जिएसओको विषयमा। यहाँनिर the British Army Gorkha Settlement Office, यहाँ हेर्नुहोस् त, यो आर्मी the British यो गोर्खा सेटलमेन्ट अफिस जिएसओ काठमाडौँको बारेमा दिएको छ। यहाँ हेर्नुहोस् त, यो यसले हो मेन हेल्प गर्ने। अब यसले चाहिँ के भन्छ भने अब अलिकति ओभर एज भएकोलाई चाहिँ भिजा लाग्दैन भनेर उनीहरूले हेल्प नगर्न सक्छन्। यहाँ हेर्नुहोस् त, यो फोन नम्बरहरू दिएको छ, यहाँ कहिले कहिले खुल्छ, फोन नम्बरहरू दिएको छ। यसरी चाहिँ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि प्लस तपाईँले चाहिँ फेसबुकहरूमा पनि तपाईँले चाहिँ हेर्नु खोज्न सक्नुहुन्छ, सोसल मिडियाहरू, सोसल साइटहरूमा पनि खोज्न सक्नुहुन्छ। त्यसरी पनि तपाईँले चाहिँ कहाँबाट कसरी एप्लाई गर्ने फर्महरू, कन्सल्टेन्सीहरू प्राप्त गर्न सक्नु। अर्को भने चाहिँ फेसबुकमा पनि तपाईँले जस्तै गोर्खास गोर्खा सेटलमेन्ट भनेर चाहिँ यसरी गरेर चाहिँ तपाईँले अब खोज्न सक्नुहुन्छ फेसबुकमा पनि। अब फेसबुकमा ग्रुपहरू छ, कसैले पोस्ट गरेको छ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ। जस्तै अब यहाँनिर सम्पूर्ण भिजा सोल्युसनको बारेमा रहेछ। यहाँ हेर्नुहोस् त, यो एउटा अर्को यो सम्पूर्ण भिजा सोल्युसनलाई पनि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यहाँनिर यहाँ उसले सबै एक एक घन्टा अगाडि मात्रै उसले चाहिँ यसरी चाहिँ राखेको छ। हालसालै उमेरको सीमा हटाइएकोले गर्दा र मुद्दा सफल भएका एक्स गोर्खासको छोराछोरीहरू युकेको यात्रा गर्ने तयारी हुनुहुन्छ भने काम खोज्न र अन्य उद्देश्यको लागि अङ्ग्रेजी भाषा ज्ञान हासिल गर्न आवश्यक छ र यसले तपाईँको अनुभवलाई अझै सहज बनाउनेछ। तसर्थ अङ्ग्रेजी सिक्नको लागि, यो चाहिँ अङ्ग्रेजी सिक्नको लागि चाहिँ उयो रहेछ, विज्ञापन रहेछ। अनि यसरी चाहिँ तपाईँले यहाँ हेर्नुहोस् त, उसले युके सम्बन्धी चाहिँ नयाँ नयाँ जानकारीहरूलाई पनि उसले चाहिँ यहाँ सेयर गरेको हुन्छ रहेछ। अहिलेको रिसेन्ट, अब यो तपाईँलाई थाहै छ, अहिले आन्दोलन चलिरहेको छ युकेमा, त्यो विषयमा पनि उसले लगाइराखेको रहेछ। यसरी चाहिँ तपाईँले चाहिँ खोज्न सक्नुहुन्छ। अर्को चाहिँ तपाईँले चाहिँ यो गोर्खा सेटलमेन्ट इन युके भनेर चाहिँ तपाईँले चाहिँ यसरी युट्युबमा खोज्न सक्नुहुन्छ। यहाँ चाहिँ अब मेरो पनि भिडियोहरू दिएको रहेछ धेरै। अनि जस्तै त्यो सँगसँगै अरूहरूले पनि लगाएको छ क्या यहाँनिर। अरूहरूले "Requirement for applying UK settlement visa adult dependent" भनेर यहाँ टेक एजुकेसनले लगाएको रहेछ, होइन। यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले चाहिँ खोज्न सक्नुहुन्छ। मैले चाहिँ यसरी इन्फर्मेसन ग्यादर गर्छु भन्दै जस आजको भिडियोले चाहिँ तपाईँहरूलाई केही आइडिया दियो भन्ने लागेको छ। धेरैजनाको कौतूहलतालाई चाहिँ मेटाएको छ अथवा तपाईँहरूको प्रश्नको जुन उत्तर खोजिरहनु भएको छ, हो त्यो चाहिँ प्राप्त गर्नुभएको छ भन्ने लागेको छ। तपाईँहरूले चाहिँ युके सम्बन्धी धेरै कुराहरू चाहिँ यहाँ युट्युबबाट पनि देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है। त्यो छ भन्दै अहिले चाहिँ तपाईँहरूमाझ बिदा हुन चाहन्छु। नमस्ते, बाई।